झट्ट हेर्दा ठुले आमसभामा आएकाहरूले पार्क गरेर राखेका झैँ लाग्ने यी गाडीहरू हुन् गण्डकी प्रदेशका मुख्य मन्त्री पृथ्वी सुब्बा गुरुङसँगै अनुगमन गर्न आएकाहरूको। कोभिड-१९ कोरोना भाइरस संक्रमणले महामारीको रूप लिएपछि नेपालमा लकडाउन गरिएको छ। लकडाउनको अवधिमा गण्डकी प्रदेश अन्तर्गतका जिल्लाहरूमा यो भाइरसबाट बच्न अपनाइएका सावधानीबारे मुख्यमन्त्रीले अनुगमन गरिरहेका छन्। यो तामझाम अनुगमनकै लागि स्याङ्जा आउँदाको हो। करिब १२वटा गाडीसहित स्याङ्जामा अनुगमन गर्दै हिँडेका मुख्यमन्त्रीलाई यस्तो तामझामसहित अनुगमन किन भनेर सोद्धा उल्टै पत्रकारले दुरी कायम नगरेको र स्याङ्जामा यसको मुख्य समस्या रहेको बताउँदै उम्किन खोजे।
हामीले डिस्टेन्सहरू दुरी कायम गर्ने र लकडाउनलाई पूर्ण रूपमा पालना गर्न अहिले भिडभाडहरू नहुने भन्ने किसिमका हामीले सचेतनाहरू पनि दिइरहेका छौँ, यहाँहरूले पनि दिइरहनु भएको छ। अहिले जुन यहाँसँग आउने जुन १०-१२वटा गाडीहरू छन्, यो अति आवश्यक मात्रै छ कि यो तामझाम यत्तिकैको लागि थियो?
यो तामझामको लागि होइन, हामीले त्यस कारणले चाहिँ हामी यो दुईजनाको गाडी बाहेक अरूको चाहिँ गाडी चाहिँ हाम्रो सिडिओ साहबको दुई चार गाडी हो। डिस्टेन्सिङ तपाईँले मान्नुभएको छ, म त तपाईँसँग डिस्ट्रिक्टमा दूर तपाईँहरू चाहिँ कहाँ चाहिँ कुम्म कुम जोडेर बसिरहनु भएको छ। स्याङ्जाको एउटा कमजोरी के थियो भने म अस्पताल जाउँ या अरू ठाउँ जाउँ, सोसियल डिस्टेन्सिङ चाहिँ तपाईँहरू चाहिँ मान्नु नै भएको छैन, पालना गरिरहेको छ। लजबलसँग हिँडिरहेको छ। मैले अघि अस्पतालको डाक्टर मेडिकल सुपरिन्टेन्डेन्टलाई भने अस्पतालमा आउने जति सबैलाई चाहिँ मास्क मार्नु होला, नभए चाहिँ माथि माग्नु होला, हामी वितरण गर्नु पऱ्यो। गाउँबाट आउने मान्छेहरूलाई चाहिँ अस्पतालमा आइसकेपछि भन्नु पऱ्यो, अस्पतालबाट गएपछि।
सरकारले कुनै पनि कामहरू गर्दा भीडभाड नहुने गरी १ मिटरको दुरी कायम गर्नुपर्ने भनेर नागरिकलाई सचेतना दिइरहेको छ। तर मुख्यमन्त्रीको टिम र पार्टी कार्यकर्ताहरूको भिडभाड सहितको यो अनुगमनले कोरोना भाइरसको संक्रमण फैलिन सक्ने खतरा बढ्दो छ। आफैले नियम बनाउने तर काम भन्ने ठिक विपरीत गर्ने गण्डकी प्रदेश सरकारको यो अनुगमनले नागरिकमा कस्तो सन्देश जाला?